हेलो मेरो दर्शकवृन्दहरू, आज म गरुड कसरी भए विष्णुका बाहन भन्ने विषयमा रमाइलो कथा लिएर आएकी छु। पौराणिक कथा अनुसार कश्यप ऋषिका दुई पत्नीहरू थिए, विनिता र कद्रु। एक दिन कश्यप ऋषि आफ्ना पत्नीहरू विनिता र कद्रुसँग भने, म एक महत्त्वपूर्ण यज्ञ गर्न जाँदैछु, यसपछि तिमीहरूलाई मनले चाहेको सन्तान प्राप्त हुनेछ। कद्रुले हजारवटा शक्तिशाली पुत्रको कामना मागिन् भने विनिताले दुई शक्तिशाली पुत्रको कामना मागिन् र यज्ञ प्रारम्भ भयो र कद्रुले 1000 अन्डा पैदा गरिन् र विनिताले दुई अन्डा पैदा गरिन्। विनिता र कद्रु दुई दिदीबहिनी थिए। दुई दिदीबहिनीले अन्डाको ख्याल राम्रोसँग गरेर राख्न थाले। एक दिन कद्रुका अन्डा फुट्न थाले र त्यहाँबाट 1000 नाग निस्किए। उता विनिताका अन्डा भने अझै फुट्ने सुरसारमा थिएनन्। लामो समयसम्म पनि अन्डा नफुटेपछि विनिता आफैले एक अन्डा फुटाइन्। त्यस अन्डामा अझै बच्चा पूर्ण निर्मित भएको थिएन। त्यस अन्डाबाट एक अपूर्ण बालक बाहिर निस्कियो र आफ्नी मातालाई हेर्दै भन्यो, माता, तिमीले अधीर भएर अन्डा फोर्यौ, यस अज्ञानताको फल पनि तिमीले भोग्नु पर्दछ। तिमीले आफ्नी बहिनी कद्रुकी दासी भएर बस्नु पर्दछ, तर तिमी मेरी माता हौ। यस पापबाट तिमीलाई मुक्त गर्ने मेरो दायित्व हुन्छ। त्यसैले हे माता, यस दोस्रो अन्डाप्रति धैर्य राख। समय आएपछि यस अन्डाबाट मेरो भाइले जन्म लिनेछ र तिमीलाई दासीबाट मुक्त गराउनेछ। यति भनेपछि उक्त विनिताको बच्चा आकाशमा उड्यो र पछि सूर्यदेवको सारथी अरुण बन्यो। एक दिन दुवै दिदीबहिनीले कुनै कुराको लागि शर्त राख्दछन्। शर्त यो थियो कि जो हार्छ त्यो जित्नेको दासी बनेर रहनु पर्दछ। कद्रु राक्षसी प्रवृत्तिकी थिइन् भने विनिता असल आचरणकी। कद्रुलाई कहीँ विनिताले जित्छिन् कि भनेर चिन्ता परेको थियो। कद्रुले आफ्ना 1000 पुत्रलाई बोलाएर एक चाल चलेर छलद्वारा विनितालाई शर्तमा हराइन्। त्यसपछि विनितालाई कद्रुकी दासी बनेर रहनु पर्यो। यसरी विनिताको प्रथम पुत्रको श्राप सत्यमा परिणत भयो। केही दिनपछि विनिताको दोस्रो अन्डा पनि फुट्यो र त्यहाँबाट एक पुत्रको जन्म भयो। ऋषिमुनिहरूको आशीर्वाद अनुसार उक्त बालक एकदम शक्तिशाली थियो। आफ्नी माता दासी भएको देखेर विनिताको छोरा निकै क्रोधित भयो। एक दिन विनिताको छोराले कद्रुका छोरा नागहरूसँग आफ्नी मातालाई दासत्वबाट मुक्ति गराउन आग्रह गर्दछन्। तर नागहरूले भन्दछन्, यदि तिमीले स्वर्गबाट अमृत लिएर आएर हामीलाई दियौ भने तिम्री मातालाई हामी दासत्वबाट मुक्ति गर्नेछौँ। त्यसपछि आफ्नी माताको आशीर्वाद लिएर विनिताको छोरा देवलोक गयो। बाटोमा आफ्नो पिता र अन्य ऋषिहरूसँग भेट हुन्छ। उनै ऋषिहरूले नै विनिताको छोराको नाम गरुड राखिदिन्छन्। त्यसपछि त्यहाँबाट उडेर गरुड देवलोकमा देवताहरूसँग युद्ध गरेर अमृतको भाँडो आफ्नो भागमा पार्दछन् र अमृतको भाँडो लिएर धरतीतिर लाग्दछन्। गरुडले अमृतको भाँडो हातमा लिएर नचलाइकन हिँडेको देखेर भगवान विष्णु प्रसन्न भएर गरुडलाई मनले चाहेको वर माग्न भन्दछन्। गरुडले भन्छन्, प्रभु, यदि हजुर मबाट प्रसन्न भएको भए मलाई हजुरभन्दा ठुलो स्थान दिनुहोस् र म अजर अमर भइजाउँ। विष्णुले गरुडलाई तथास्तु भन्दै मनले चाहेको वर प्रदान गर्दछन्। उनले आफ्नो ध्वजाको माथि गरुडलाई स्थान दिन्छन् र गरुडलाई अमर गराउँदछन्। यसरी भगवान बिष्णुले गरुडलाइ आफ्नो बाहन स्वीकार गर्दछन्। यो भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.